सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हिजो हामीले संगठित संस्था चौथो तहको सिलेबसमा रहेको इतिहास र संस्कृतिभित्र पर्ने नेपालको इतिहासबाट चाहिँ 20वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरेका थियौँ हैन। र आज पनि पुनः यही टपिकमा आधारित भएर लेभल 2 प्याटर्नका क्वेसनहरू यो टपिकबाट अन्य 20वटा प्र्याक्टिस गर्नेछौँ है। हिजोको भिडियो हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। र आजको भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 21 देखि क्वेसन नम्बर 40 सम्म चाहिँ लेभल 2 प्याटर्नका क्वेसनहरू मात्रै प्र्याक्टिस गर्नेछौँ नेपालको इतिहासमा आधारित भएर है। अब ढिलो नगरी हाम्रो प्र्याक्टिसलाई अगाडि बढाउँ र भिडियो अन्तिमसम्म हेर्नुहोला है। आज चाहिँ हामी क्वेसन नम्बर 21 देखि 40 सम्म लेभल 2 प्याटर्नका क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ है। र आजको क्वेसन नम्बर 21 मा के छ भने तलका भनाइहरूबारे विचार गर्नुहोस्। एकमा छ सुपुष्पलाई लिच्छवीकालका आदिपुरुष भनिन्छ, दुईमा छ मानदेवले गोकर्णमा बस्ती बसाएका थिए र तीनमा छ युवराज धिराज घोषणा गर्ने चलन अंशुवर्माले चलाएका थिए भनेर दिएको छ। अब यहाँ अप्सन छ, अप्सन एमा 1 र 2 मात्र ठिक, अप्सन बीमा 2 ठिक, 1 र 3 बेठिक, अप्सन सीमा सबै ठिक र अप्सन डीमा 1 र 3 मात्र ठिक भनेको छ। यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन सी चाहिँ यसको सही एन्सर हुन्छ है। अप्सन सी चाहिँ यसको सही एन्सर हुन्छ। यो माथि रहेका सबै भनाइहरू चाहिँ के छन् भने ठिक छन् है। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा नरेन्द्र देवका सन्दर्भमा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। एकमा छ सिंहासनको व्यवस्था चलाएका, दुईमा छ महाराज धिराज परम भट्टारकको उपाधि पाएका र तीनमा छ रातो मच्छिन्द्रनाथको रथ यात्रा हेर्ने पहिलो राजा भनेर दिएको छ हैन। अप्सन एमा छ 1 र 3 मात्र ठिक, अप्सन बीमा छ 1 र 2 मात्र ठिक, अप्सन सीमा छ 3 मात्र ठिक र अप्सन डीमा छ सबै ठिक भनेर दिएको छ। अब यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन बी 1 र 2 मात्र ठिक है। 1 र 2 मात्र ठिक हुन्छ यसको एन्सर चाहिँ। अब रातो मच्छिन्द्रनाथको रथ यात्रा हेर्ने पहिलो राजा भनेको चाहिँ बरदेव हुन् है। बरदेवले चाहिँ रातो मच्छिन्द्रनाथको रथ यात्रा हेरेका थिए सबैभन्दा पहिला हैन। अनि रातो मच्छिन्द्रनाथको जात्राको प्रचलन चलाउने राजा चाहिँ फेरि को हुन् त भन्दा नरेन्द्र देव हुन् है। नरेन्द्र देवले चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा चलाएका थिए भने रातो मच्छिन्द्रनाथको रथ यात्रा हेर्ने पहिलो राजा चाहिँ बरदेव रहेका थिए। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। एकमा छ कान्तिपुर सहरको निर्माण गर्ने राजा गुणकामदेव हुन्, दुईमा छ पशुपति मन्दिरको निर्माण गर्ने राजा प्रचण्डदेव हुन् र तीनमा छ पढ र पुराण नामको मुद्रा चलाउने राजा चाहिँ शिवदेव प्रथम हुन् भनेर दिएको छ। अप्सन ए 2 मात्र ठिक, अप्सन बी 1 र 2 मात्र ठिक, अप्सन सी 1 र 3 मात्र ठिक र अप्सन डी 2 र 3 मात्र ठिक भनेर दिएको छ है। अब यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन बी चाहिँ यसको सही एन्सर हुन्छ। अब पढ र पुराण नामको मुद्रा चलाउने राजा भनेको शिवदेव प्रथम होइनन्, नरेन्द्रदेव हुन् है। नरेन्द्रदेवले चाहिँ पढ र पुराण नामको मुद्रा चलाएका थिए, त्यही भएर यसको सही एन्सर चाहिँ 1 र 2 मात्र ठिक हुन्छ। 1 र 2 का भनाइहरू चाहिँ ठिक रहेका छन्, 3 को चाहिँ गलत रहेको छ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। महिषपाल वंशका अन्तिम राजा भुवन सिंह हुन्, दुईमा छ बुढा नीलकण्ठमा बस्ती बसाउने राजा जयदेव प्रथम हुन्, तीनमा छ थानकोटमा बस्ती बसाउने राजा शिवदेव द्वितीय हुन् भनेर दिएको छ। अप्सन ए 1 र 3 ठिक, अप्सन बी सबै ठिक, अप्सन सी सबै बेठिक, अप्सन डी 2 र 3 मात्र ठिक भनेर दिएको छ। यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन ए चाहिँ यसको राइट एन्सर हुन्छ है। अप्सन ए चाहिँ यसको ठिक एन्सर हुन्छ। अब बुढा नीलकण्ठमा बस्ती बसाउने राजा जयदेव प्रथम होइनन्, जयदेव द्वितीय चाहिँ हुन् है। बुढा नीलकण्ठमा बस्ती बसाउने राजा चाहिँ जयदेव द्वितीय चाहिँ हुन्। त्यस्तै क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। एकमा छ लिच्छवीकालमा भन्सार सम्बन्धी कार्य बजार अड्डाले गर्दथ्यो, दुईमा छ लिच्छवीकालमा मनोरञ्जनमा लगाउने करलाई मल्लयुद्ध गोयुद्ध कर भनिन्थ्यो, तीनमा लिच्छवीकालको सानो मुद्रा पुराण हो भनेको छ। अब यसको भनाइहरू विचार गर्नु पर्यो, कुन ठिक हो कुन बेठिक हो भनेर हैन। अप्सन एमा दिएको छ 1 र 2 ठिक, अप्सन बीमा दिएको छ 2 र 3 ठिक, अप्सन सीमा दिएको छ 1 र 3 ठिक, 2 बेठिक र अप्सन डीमा दिएको छ सबै ठिक भनेर दिएको छ है। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन ए चाहिँ यसको सही एन्सर हुन्छ है। लिच्छवीकालमा भन्सार सम्बन्धी कार्य बजार अड्डाले गर्दथ्यो हैन।
अनि लिच्छवी कालमा मनोरञ्जनमा लगाउने करलाई चाहिँ मल्लयुद्ध अथवा गोयुद्ध कर भनिन्थ्यो। अर्को छ फेरि मल्ल कर मात्रै भनेको हुँदा चाहिँ त्यो चाहिँ भैँसीमा लगाउने कर हुन्थ्यो है। मल्लयुद्ध भनेको मनोरञ्जनमा लगाउने कर भयो, मल्ल कर भनेको चाहिँ भैँसीमा लगाउने कर भयो लिच्छवी कालको। अनि लिच्छवी कालको सानो मुद्रा पुराण होइन, पण चाहिँ हो, पुराण होइन, पण चाहिँ लिच्छवी कालको सानो मुद्रा हो। त्यही भएर यसको राइट एन्सर चाहिँ 1 र 2 मात्र ठिक रह्यो है। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ। क्वेसन नम्बर 26 मा कुन कुन भनाइ सही छन् भनेर सोधेको छ। एकमा नामको पछाडि मल्ल राख्ने राजा अरिमल्ल हुन्, दुईमा भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन् र तिनमा नेपाल मण्डलेश्वर भनी यक्ष मल्ललाई चिनिन्छ भनेर दिएको छ। अप्सन ए 1 र 2 सही, अप्सन बी सबै सही, अप्सन सी सबै गलत, अप्सन डी 1 र 3 सही 2 गलत भनेको छ है। अब यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन बी चाहिँ यसको सही एन्सर हुन्छ है। यहाँ माथि भएका सबै भनाइहरू चाहिँ सही छन्। ल, नामको पछाडि मल्ल राख्ने राजा हरिमल्ल हुन्, त्यो सँगै मल्ल वंशको सुरुवात भएको थियो होइन। भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन्, यो पनि ठिक छ। नेपाल मण्डलेश्वर भनी यक्ष मल्ललाई चिनिन्छ, यो पनि सही रहेको छ। अब क्वेसन नम्बर 27 मा जाउँ। क्वेसन नम्बर 27 मा जयप्रकाश मल्लका बारेमा विचार गर्नुहोस् भनेको छ। एकमा दिएको छ काठमाडौँ उपत्यकाका अन्तिम राजा हुन्, दुईमा दिएको छ कुमारीको रथ घुमाउने चलन चलाउने राजा हुन्, तिनमा दिएको छ उनको मृत्युपछि 31 रानी सती गएका थिए भनेर दिएको छ। अप्सन ए 1 र 3 ठिक, अप्सन बी 2 र 3 ठिक, अप्सन सी 1 र 2 ठिक र अप्सन डी सबै ठिक भनेर दिएको छ है। अब यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन सी चाहिँ यसको सही एन्सर हुन्छ है। अप्सन सी चाहिँ यसको सही एन्सर हुन्छ। काठमाडौँ उपत्यकाको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन् होइन, यो ठिक हो। कुमारी रथको रथ घुमाउने चलन चलाउने जुन चाहिँ इन्द्र जात्राको दिन घुमाइन्छ होइन, त्यो रथ घुमाउने चलन चलाउने राजा चाहिँ जयप्रकाश मल्ल हुन्। तर उनको मृत्युपछि 31 जना रानी सती गएका होइनन्। कसको मृत्युपछि 31 जना रानी सती गएका हुन् त भन्दाखेरि योग नरेन्द्र मल्लको मृत्युपछि चाहिँ 31 जना रानीहरू सती गएका थिए। त्यही भएर यसको सही एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा तलका भनाइहरूमध्ये कुन भनाइ गलत छन् भनेको छ। एकमा छ समाज सुधारक राजा जयस्थिति मल्ल हुन्, दुईमा छ पशुपतिमा सुनको छाना लगाउने राजा सुपुष्प हुन्, तिनमा छ डोया राज्यको राजधानी सिमरौनगढ बारामा थियो भनेर दिएको छ। अप्सन ए 1 गलत, अप्सन बी 2 गलत, अप्सन सी 3 गलत र अप्सन डी सबै गलत भनेर दिएको छ है। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन बी चाहिँ यसको सही एन्सर हुन्छ, 2 चाहिँ गलत हो है। बाँकी दुईटा रहेको चाहिँ सबै सही हुन् होइन, तर दुईमा रहेको पशुपतिमा सुनको छाना लगाउने राजा सुपुष्प होइनन्। सुपुष्प भनेको चाहिँ पशुपतिमा देवल निर्माण गर्ने हुन् होइन, तर सुनको छाना लगाउने राजा चाहिँ को थिए भन्दा शिवदेव थिए होइन पशुपतिमा। त्यही भएर यसको सही एन्सर चाहिँ बी चाहिँ बीमा रहेको 2 चाहिँ गलत हो होइन, अरू दुईटा चाहिँ सही रह्यो। त्यस्तै क्वेसन नम्बर 29 मा जाउँ। क्वेसन नम्बर 29 मा शिरध्वज भनी राजा जनकलाई चिनिन्छ, दुईमा बौलाहा राजा भनी लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ, तिनमा सिमसिमे राजा भनी शिव सिंह मल्ललाई चिनिन्छ भनेर दिएको छ है। अब अप्सन ए सबै ठिक, अप्सन बी 1 मात्र ठिक, अप्सन सी 2 र 3 मात्र ठिक, 1 बेठिक, अप्सन डी 2 मात्र ठिक भनेर दिएको छ अप्सनहरू है। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन एमा रहेको सबै ठिक चाहिँ यसको सही एन्सर हुन्छ है। माथि भएका सबै भनाइहरू चाहिँ सही छन् होइन। यस्तो खालको क्वेसन प्याटर्नले चाहिँ हजुरहरूलाई अलिकति अरू क्वेसनहरूको लागि पनि, अरू साना साना छोटो रूपमा आउने क्वेसनहरूको लागि, लेभल 1 को क्वेसनहरूको लागि पनि अलिकति हेल्प गर्छ होइन, किनभने यहाँबाट यस्तो खालको क्वेसनबाट धेरै कुराहरू चाहिँ एकैचोटि सिक्न सकिन्छ है। अब क्वेसन नम्बर 30 मा जाउँ। क्वेसन नम्बर 30 मा तलको जोडा कुन जोडा गलत छ भनेर दिएको छ। एकमा छ रातो मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्रदेव, दुईमा दिएको छ गाई जात्रा जयप्रकाश मल्ल, तिनमा दिएको छ नाग र बासुकीको पूजा मानदेव र चारमा भद्रादिवास नरेन्द्रदेव भनेर दिएको छ होइन। अब यो जोडा मिलाउनु पर्यो कसले के गरेका हुन् त भन्ने सन्दर्भमा है। यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन बी चाहिँ यसको सही एन्सर हुन्छ होइन। गाई जात्रा जयप्रकाश मल्ल होइन कि जगत प्रकाश मल्लले चलाएका थिए है। गाई जात्रा चाहिँ जगत प्रकाश मल्लले चलाएका थिए। रातो मच्छिन्द्रनाथको यात्रा नरेन्द्र देवले चलाएको होइन।
अनि नाग र बासुकीको पूजा गर्ने मानदेव भद्रादिवासको निर्माण चाहिँ नरेन्द्र देवले गरेका थिए। यसको सही एन्सर चाहिँ 2 गलत हो है। त्यस्तै क्वेसन नम्बर 31 मा जाउँ। क्वेसन नम्बर 31 मा तलको कुन भनाइ गलत छ भनेर दिएको छ। एकमा राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहलाई भनिन्छ, दुईमा टङ्कप्रसाद आचार्य जिउँदो शहीद हुन्, तिनमा जनताका कम्युनिस्ट पुष्पलाललाई मानिन्छ र चारमा स्कुलका पिता पदम शमशेर हुन् भनेर दिएको छ हैन। अब यो चाहिँ कुन गलत रहेको छ भन्ने सन्दर्भमा रह्यो हैन। अप्सन ए 1 गलत, अप्सन बी 2 गलत, अप्सन सी 3 गलत र अप्सन डी 4 गलत भनेर अप्सनहरू दिएको छ हैन। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन ए चाहिँ यसको सही एन्सर हुन्छ, 1 चाहिँ गलत हो, बाँकी सबै चाहिँ के हुन् त सही हुन् है। किनभने राष्ट्र निर्माता भनेर चाहिँ पृथ्वीनारायण शाहलाई भनिन्छ हैन, तर राष्ट्रिय पिता भनेर चाहिँ राजा त्रिभुवनलाई भनिन्छ है। त्यस्तै क्वेसन नम्बर 32 मा जाउँ। क्वेसन नम्बर 32 मा गोर्खाका शाहवंशीय राजाहरूको क्रम कुन सही रहेको छ भनेर सोधेको छ। एमा दिएको छ द्रव्य, पुरन्दर, छत्र, राम अनि डम्बर, बीमा द्रव्य, छत्र, पुरन्दर, राम, डम्बर, सीमा द्रव्य, राम, छत्र, पुरन्दर, डम्बर, डीमा राम, द्रव्य, छत्र, पुरन्दर, डम्बर भनेर दिएको छ हैन। अब गोर्खाका शाहवंशीय राजाहरूको कुन क्रम चाहिँ सही छ भन्दाखेरि यो अप्सन एमा रहेको द्रव्य, पुरन्दर, छत्र, राम र डम्बर चाहिँ सही रहेको छ हैन, बाँकी चाहिँ गलत भयो। द्रव्य, त्यस पछाडि पुरन्दर, त्यस पछाडि छत्र, त्यस पछाडि राम र त्यस पछाडि डम्बर, यो चाहिँ सही एन्सर रह्यो है। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा तलको कुन जोडा गलत छ भनेर दिएको छ। वीरगति पाउने अनि स्थान भनेर पनि दिएको छ हैन। एमा काजी कालु पाण्डे कान्तिपुरको लडाई, बीमा सरदार भक्ति थापा देउथलको लडाई, सीमा बलभद्र कुँवर अफगानिस्तानमा उपचार गर्दा र डीमा वीर अमरसिंह थापा पलाञ्चोकको लडाई भनेर दिएको छ। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दा अप्सन यसको सही एन्सर चाहिँ यो एमा रहेको यो जोडा चाहिँ के छ त भन्दा गलत छ हैन। अब एक्जाममा ओएमआर सिटमा चाहिँ अप्सनहरू हुँदै हुन्छ हैन, त्योमा चाहिँ एमै भर्न पर्यो। काजी कालु पाण्डे चाहिँ कान्तिपुरको लडाईँमा नभएर कृतिपुरको लडाईँमा चाहिँ वीरगति पाउने योद्धा थिए हैन। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा तलका भनाइहरू विचार गर्नुहोस् भनेर दिएको छ। अब यो तलका भनाइहरू चाहिँ कुन मितिमा के भएको थियो भन्ने सन्दर्भमा आयो हैन। एकमा छ केरुङ सन्धि विक्रम सम्वत 1846 जेठमा भएको थियो। दुईमा छ बेत्रावती सन्धि विक्रम सम्वत 1849 भाद्रमा भएको थियो। तिनमा छ थापाथली सन्धि विक्रम सम्वत 1912 चैतमा भएको थियो र चारमा छ 62 हरण पर्व विक्रम सम्वत 1862 भएको थियो भन्ने दिएको छ। अब यो हामीले थाहा पाउनु पऱ्यो। अप्सन दिएको छ 1, 2 र 3 सही, अप्सन बी दिएको छ 2 3 मात्र सही, अप्सन सीमा 2 र 4 मात्र सही र अप्सन डीमा सबै सही भनेर दिएको छ हैन। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन डी चाहिँ यसको सही एन्सर हुन्छ हैन। माथि रहेका चाहिँ यो सबै कुराहरू चाहिँ सही छन् है। यो तपाईहरुले यो पढ्न पनि सक्नुहुन्छ, याद गर्न पनि सक्नुहुन्छ हैन। सबै यहाँ माथि भएका सबै भनाइहरू चाहिँ के छन् त भन्दा सही रहेका छन्। त्यस्तै क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा ग्रीवाण युद्ध वीर विक्रमको सन्दर्भमा तलको भनाइ विचार गर्नुहोस् भनेर दिएको छ। एकमा छ नेपालको इतिहासका सबैभन्दा कम उमेरका राजा, दुईमा विक्रम लेख्न सुरु गरिएको, तिनमा हनुमान ढोकामा सुनको ढोका निर्माण गरेका, चारमा कोत पर्व हुँदाको राजा भनेको छ है। अब यो चाहिँ अप्सनहरू दिएको छ 1, 2 र 3 मात्र ठिक, अप्सन बी सबै बेठिक, अप्सन सी 2 र 3 मात्र ठिक, अप्सन डी सबै ठिक भनेर दिएको छ हैन। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन ए चाहिँ यसको सही एन्सर हुन्छ है। अप्सन ए चाहिँ यसको सही एन्सर हुन्छ। कोत पर्व हुँदाको राजा ग्रीवाण युद्ध वीर विक्रम शाह होइनन् हैन। कोत पर्व हुँदाको राजा चाहिँ को थिए भन्दाखेरि राजा राजेन्द्र थिए हैन। राजा राजेन्द्रको पालामा चाहिँ कोत पर्व घटेको थियो, जुन चाहिँ जङ्गबहादुर राणाले घटाएका थिए हैन। त्यही भएर यसको सही एन्सर चाहिँ ए 1, 2 र 3 मात्र ठिक रह्यो है। त्यस्तै क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा तलका मध्ये कुन भनाइ सही छ भनेर सोधेको छ। ए नेपालमा अङ्ग्रेजी शिक्षाको सुरु रणदीप सिंहले गरेका हुन्, बी महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन्, सी नेपालमा एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिक 19 मा भएको थियो र डी कार्यालय समय 10 देखि 5 कायम गर्ने भीम शमशेर हुन् भनेर दिएको छ हैन। अब यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि यो बीमा रहेको छ नि महिला शिक्षा को हो यो है, यो चाहिँ को हो? शिक्षा लो भएछ को। महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन्, यो चाहिँ के हो त? ठिक हो होइन। बाँकी सबै चाहिँ माथि तिनवटा चाहिँ गलत हुन् होइन। महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री चाहिँ वीर शमशेर हुन् है। अब नेपालमा अङ्ग्रेजी शिक्षाको सुरु गर्ने रणदीप सिंह होइन, यो चाहिँ जङ्गबहादुर राणा हुन् होइन। रणदीप सिंहले चाहिँ अङ्ग्रेजी पाठशालाको स्थापना गरेका थिए। नेपालमा एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिक 16मा भएको हो होइन, 19मा भएको होइन, 16मा भएको थियो। कार्यालय समय 10 देखि 5 कायम गर्ने भीम शमशेर हुन् भनेको छ। यो भीम शमशेर होइनन्, देव शमशेर हुन् होइन। देव शमशेर हुन् 10 देखि 5 कायम गर्ने चाहिँ, अनि भीम शमशेर चाहिँ 10 देखि 4 कायम गर्ने हुन् है। देव शमशेरलाई चाहिँ धनकुटे महाराज, धनकुटे राजा पनि भनिन्छ होइन। 10 देखि 5 कार्यालय समय कायम गर्ने चाहिँ देव शमशेर हुन् है। त्यस्तै क्वेसन नम्बर 37मा जाउँ। क्वेसन नम्बर 37मा नेपालमा सर्वप्रथम महिलाको सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। अब नेपालमा चाहिँ महिलाहरू सर्वप्रथम को महिला के भए होइन, को महिलाले के गरे भन्ने सन्दर्भमा यो प्रश्न आएको छ है। एकमा छ एसएलसी बोर्ड, एसएलसीमा बोर्ड प्रथम हुने लुना भट्ट हुन्। दुईमा छ पहिलो मन्त्री द्वारिका देवी ठकुरानी हुन्। तिनमा छ पहिलो न्यायाधीश सुशीला सिंह हुन् र चारमा छ पहिलो मदन पुरस्कार पाउने पारिजात हुन् भनेको चाहिँ यो चाहिँ अप्सन डीमा रहेको सबै सही हो होइन। अप्सन डी चाहिँ यसको राइट एन्सर हो। यहाँ भएका जति पनि भनाइहरू छन् सबै भनाइहरू चाहिँ के हुन् त? सही छन् है। त्यस्तै क्वेसन नम्बर 38मा जाउँ। क्वेसन नम्बर 38मा तलका भनाइहरू कुन गलत रहेको छ भनेर दिएको छ होइन, सोधेको छ। ए नेपालमा जनमत सङ्ग्रह विक्रमसम्म 2037 वैशाख 20 गते सम्पन्न भएको थियो। बी कोष तथा लेखा नियन्त्रक कार्यालयको स्थापना विक्रमसम्म 2038मा भएको थियो। सी 2046 सालको जनआन्दोलन 2046 फागुन 7मा घोषणा भएको थियो। डी सात दल र नेकपा माओवादी बीच 12 बुँदे दिल्ली सम्झौता विक्रमसम्म 2062 मङ्सिर 7मा भएको थियो भनेर दिएको छ होइन। यसको राइट एन्सर चाहिँ अर्थात् गलत भनाइ चाहिँ कुन रहेको छ भन्दाखेरि यो सीमा रहेको छ होइन, यो चाहिँ गलत भनाइ हो है। नेपालमा जनमत सङ्ग्रह चाहिँ विक्रमसम्म 2037 वैशाख 20मा सम्पन्न भएको थियो, यो ठिक छ। कोष तथा लेखा नियन्त्रक कार्यालयको स्थापना पनि विक्रमसम्म 2038मा भएको थियो, यो पनि ठिक छ होइन। अनि 46 सालको जनआन्दोलन 2046 फागुन 7मा होइन, फागुन 7देखि चाहिँ सुरु भएको थियो, माघ 7मा चाहिँ घोषणा भएको थियो है। 2046 सालको जनआन्दोलन चाहिँ फागुन 7मा सुरु भएको थियो, घोषणा चाहिँ माघ 7मा भएको थियो है। अनि सात दल र नेकपा माओवादी बीचको 12 बुँदे दिल्ली सम्झौता 2062 मङ्सिर 7मा भएको थियो, यो पनि ठिक रहेको छ। त्यस्तै क्वेसन नम्बर 39मा जाउँ। क्वेसन नम्बर 39मा तलको कुन जोडा गलत छ? समूह क समूह ख गरेर दिएको छ होइन। एमा छ पञ्चामृतले नुहाउने पृथ्वीनारायण शाह, बीमा छ भट्ट पुजारी राख्ने यक्षमल्ल, सीमा छ वैष्णव मुद्रा नरेन्द्रदेव र डीमा छ चारकुने मुद्रा प्रताप मल्ल है। अब यो जोडाहरूमध्ये कुन जोडा चाहिँ गलत रहेको छ भन्दाखेरि यो सीमा रहेको चाहिँ गलत रहेको छ होइन। वैष्णव मुद्रा चाहिँ अंशु वर्माले चलाएका हुन् होइन। नरेन्द्रदेवले चाहिँ पढ र पुराण नामका मुद्राहरू चलाएका थिए होइन। यो पञ्चामृतले नुहाउने पृथ्वीनारायण शाह हुन्, ठिक छ। भट्ट पुजारी राख्ने यक्षमल्ल हुन्, ठिक छ। पशुपतिमा भट्ट पुजारी राख्ने है यक्षमल्ल हुन्, ठिक छ होइन। चारकुने मुद्रा प्रताप मल्लले चलाएका हुन्, यो पनि ठिक छ। त्यस्तै आजको हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 40मा के छ भने तलका मध्ये कुन भनाइ सही छ भनेर सोधेको छ होइन। एमा छ नेपाल आउने पहिलो विदेशी प्रधानमन्त्री डाक्टर राजेन्द्र प्रसाद हुन्। बीमा छ गणतन्त्रको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। सीमा छ लोकसेवा आयोगको पहिलो अध्यक्ष अनिरुद्ध प्रसाद सिंह हुन् र डीमा छ युरोप भ्रमण गर्ने पहिलो राजा महेन्द्र हुन् भनेको छ होइन। अब तलको भनाइहरूमध्ये कुन चाहिँ सही छ? एउटा मात्रै भनाइ यहाँको कुन सही छ भन्दाखेरि अप्सन यो सीमा रहेको होइन, यो सीमा रहेको भनाइ चाहिँ सही छ होइन। बाँकी चाहिँ सबै के छन् त भन्दा गलत छन्। नेपाल आउने पहिलो विदेशी प्रधानमन्त्री डाक्टर राजेन्द्र प्रसाद होइनन्, जवाहरलाल नेहरू हुन्, जुन चाहिँ भारतका प्रधानमन्त्री हुन् होइन। डाक्टर राजेन्द्र प्रसाद भनेको चाहिँ नेपाल आउने पहिलो को हुन् त भन्दा राष्ट्रपति हुन् होइन, जुन चाहिँ भारतका राष्ट्रपति हुन्। र युरोप भ्रमण गर्ने पहिलो राजा चाहिँ राजा त्रिभुवन हुन्, महेन्द्र होइनन् है।
र यो सँगसँगै हामीले आजको प्र्याक्टिस सकिसकेका छौँ होइन। आज हामीले चाहिँ 20वटा क्वेसन एन्सरहरू जुन चाहिँ लेभल 2 प्याटर्नका थिए होइन, तिनीहरूलाई चाहिँ प्र्याक्टिस गऱ्यौँ। यसले हजुरहरूलाई निकै हेल्प गर्छ जस्तो लाग्छ मलाई होइन। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला र म भोलि अन्य अरू टपिकमा आधारित भएर चाहिँ विभिन्न क्वेसन एन्सरहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते,